सकेको कुरा सोधौँ रोबिन दाइ।
दाइ भने फेरि अँ भन।
त्यो त चन्दन र आर्जुको भिडियो त अदाले हालेको, तपाईँले ब्लग गरेको, तर तपाईँ कसरी फर्किनु कसरी आयो?
नै
मार्ने भयो, मार्ने भयो, मार्ने भयो, मार्ने भयो। जे होस्, एउटा कुरा चाहिँ खुसी लाग्यो, टाढा पठाए पनि मनमा अलिअलि भएर खुलखुली भएर त्यो कहाँ जाने रहेछ र के जाने रहेछ खन्तलास त गर्ने रहेछ नि।
हस्तान्तर छ हो, जारी रहेछ।
घरमा आगो लगाइदिनु अझै मजा आउँछ क्या।
झुर्लुक्क फरीमा
अन्त आगो लगाइदिनु त नि साथीहरू,
घरमा
आगो लगाइदिनु त नि।
पिपे हाँस्छ खुबै, के बुझेर हाँस्यौ तिमीले पिपे?
अब हाँसेको नि बुझेर, अब तनाव तनाव, अब के गर्नु, तनाव फ्रेस हुन हिँडेको म त। कम त तनाव छ।
खाना खायो पिपे?
अनि तपाईँ चाहिँ हिँड्नु पर्यो रोबिन दाई पनि तनाव यसो हुन्छ।
कसलाई तिमीलाई? फिल्म हेर्न गएको यत्रा तनाव हुने हो, अनि त्यो यो लास्टै मुडा भएर अनि त्यो एउटा फिल्म हेर्न गएको थिएँ, कि फिल्मको नाम के अरे भन्दा उनको स्वेटर। टेन्सन भएर गएको त फिल्ममा झन् टेन्सन, झन् रोइदिएर।
आँसु त भाउजूले देख्नु भएन नि, भाउजूले आँसु त देख्नु भएन नि।
छोरा मान्छेले आँसु कहाँ देखाउँछन् र?
ए के हो साथीहरू, यति पनि नपुराएको?
छोरा मान्छेले कहाँ आँसु देखाउँछन् र?
त्यही त, हामीले कसै कसैको आँसु देखाएको थियो अस्ति लाइभमा,
अति भयो गाइस, डबल ट्याप त गर्नु
भिडियो नआएको बजारमा।
हिप्सो यार।
गरौँ यार गाइस, ढिला भयो।
पिपेको जिन्दगी छ क्या, न जिन्दगी न टेन्सन छ न दिमाग छ।
गाइसहरू
विपना
तर यार अचम्म एउटा कुरा चाहिँ अचम्म लाग्यो होइन,
हजुर
के कुरा?
न केही परे न केही परे, बेकारमा आँसु चाहिँ दुवैतिर किन झरे? वाह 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 वाह।
त्यही त, कसले त झन् भिडियो सिडियो जोडेर
ए पागल झ्याम्की अहिले बाउलाई
यस्तो हाँसेको के त, अनि यतापट्टि गीत गाउने।
अहिले चुप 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 पिपे अहिले हान्छु है मैले अहिले।
होइन त्यो अर्को बहिनी नयाँ जोडिया बहिनी त झन् खतरा रहेछ नि त,
को
चस्का लिली सोधिरहेको थियो एकदम आनन्द लिएर।
ए आशिका बहिनी हो, उसले पनि घाउमै नुन छर्के जस्तो गर्ने यार।
होइन होला, उहाँले सान्त्वना चाहिँ दिनुभयो होला।
के सान्त्वना दाइ, यस्तो बेलामा यस्तो गीत गाउनु भनेर लाइन्छ यार। ए हेरेर बसिरह होला।
त्यस्तो त नगरेर भए हुन्थ्यो, के गर्नु अलिकति त्यस्तो।
सही मजा।
टिपेले फेरि त्यस्ता भिडियो हेरेर कहाँ भयो
मलाई त्यस्तै आउँछन्, ट्याक्क आयो तपाईँको र उतैको आउँछ, तपाईँ र उतैको आउँछ। मलाई एकदम चाख लागेको भिडियो भनेको त वाला चाहिँ मन परेको।
ल फेरि अहिले बाउलाई म त फाल्ने भिडियो पो एक्टिङ गर्न पनि नपाइने यार। हेर मेरो नाम लिएको अरे ए आशिका बहिनी ए हाँसेर बसिरह, बहिनीको जिन्दगी नै हाँसेर गयो यार।
राति 1 बजे थियो, सुतिहाल्छु नि। ओइ तेजेन्द्र पुन भनेको तेजेन्द्र पुन हो, जहाँ तेजेन्द्र पुन हुन्छ त्यहाँ धुन हुन्छ, अनि तरकारीमा नुन हुन्छ, अनि त्यसपछि घरमा दुईवटा बुढी हुन्छ। के एउटा ए के हो
गिफ्टरलाई फकाउने तरिका मन पर्यो।
मार्न पाएन मलाई।
दिपे यार कहिले तिम्रो बिहा?
बिहे पनि कचोटि गर्ने र बिहे भएर बुढी भएर छोराछोरी जन्मिसक्यो, कहिले हुन्थ्यो
भुँडी बनाएर
अन चिन्नुहुन्न बिहे नगरेको नि मलाई।
अब जस्तो यस्तो हो नि त रोबिन भाइ, उहाँ बिहे गरेर कोहीसँग जिस्किनुहुन्न, तपाईँ बिहे गरेर जिस्किनुहुन्छ, त्यति मात्रै फरक हो।
होइन, मेरो त बुढाले फ्री छोडिदिएको, बुढी जोसँग जिस्के नि जिस्के पहिला चाहिँ नजाऊ भन्छ।
कलर जाने हो तिमीलाई, अनुहारलाई साथ पनि दिन पर्यो नि।
ए let's go let's go let's go to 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 to.
Guys double tap गरौँ ल। अयो हाम्रो टिम भयो यार गाइस, डबल ट्याप पनि छैन त के हो कुरो।
ओइ ओइ डबल ट्याप जित्ला। अनि गीत बनाएको छैन रोबिन भाइ?
म त कत्रो ठुलोमा बसेँ त यार।
हजुर
गीत गाउनु छोड्ने यति बेला स्याड मोमेन्टमा के रमाइलो गीत गाउने यार।
होइन, त्यो त स्याडकै गीत गाउनु पर्यो नि त।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो
विकास भाइ हो त।
मलाई यो लामखुट्टेले कहाँ पुर्यायो
गर न गाइज हामीलाई
त्यो लामखुट्टे भन्ने ठाउँमा चाहिँ अर्को एउटा नाम राख्नु न, त्यो गर्दा चाहिँ सुहाउँछ कि।
कहिले। कसको फेरि अमितजी तपाईँ यार, हाम्रो श्रीमतीले कति अमितजीलाई कति मान्नुहुन्छ, यस्तै यस्तै कुरा गरेर झगडा गरेर दिनुहुन्छ यार त। झन् हाम्रो श्रीमतीले अमिताभ कतिमा यस्तै यस्तै कुरा गरेर झगडा बनाइदिनुहुन्छ यार। मजाक गर्ने कति तरिका हुन्छ अमितजी यार, यार
फेरि रबिन दाई, फेरि रबिन दाई सुन्नु, के अरे तपाईँ फेरि टक्क छोरा खेलाउने बेलामा फेरि घरबाट गेट आउट होला है, विचार गर्ने फेरि।
गोली
त्यति साह्रो त हुन्न भयो।
अनि लास्टमा त उडायो सपना सबै हुरीले भन्ने होला नि।
न यता न उता,
कताले
यता पनि ल पक्कै उता पनि ल पक्कै गीत सोध्छ क्या यार।
दाइ हजुर हजुर
मकै बारी दर्याम दर्याम के अरे
त्यस्तै होला नि फेरि।
अलि मलाई त्यही यही गीतले ठिकै सुहाउँछ जस्तो लाग्यो। यता पनि लपक्कै उता पनि लपक्कै है, दिपना झपक्कै।
दिपना झपक्कै, उता पनि लपक्कै, यता नि लपक्कै, तिन दिन मान्छे सपक्कै हो।
यो
जिन्दगी त विपनाको टिम छ क्या।
तपाईँहरूको कुराले त्यो फर्काउसँगको कुरा चाहिँ तपाईँको ठ्याक्कै स्टपै भयो है, त्यसले ओझेलमा पारिदियो।
किन होइन म आफै खेलेँ त्यति खासै खेलेँ छैन उसँग, अलि जोड्न पर्ला अहिले आयो भने।
भन्छ यो
दोहोरी पनि कति खेल्नु अमितजी यार,
अब कतिजनासँग खेल्नु नि दोहोरी, अब एउटासँग मात्र भएको।
फेरि त्यही कुरा। भनेपछि विपनाले भेटेछ यार है, रमाइलो भयो। के गीत मारे मैले देखेको थिएँ, के गीत थियो त्यो गीतको नाम भुलेँ मैले, के बनाएको तिमीले
कसले
ए विपनाले पनि भेटियो?
भिडियो? अस्ति भर्खर भेटेँ, हिजो भेटेँ कि हिजो यिनीहरूले।
हिजो भेट्या हो?
अनि मोरङ, तिम्रो त घर त मोरङ होइन?
अनि मोरङ त भेटेको, उनीहरू यताबाट त गएको हो। कति चासो हुँदो रहेछ हेर न भनेर मोरङ।
चन्दनलाई अर्जुनलाई चासो होइन कस्तो फरीमा आउँछ त मैले क्यारे भने तिमीहरूको भिडियो चन्दनको भिडियो फरीमा आउँछ त सोध्न पनि नपाउने।
गीत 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 पनि कस्तो भन्दाखेरि यस्तो हो कि फेरि गीत पनि सुन्नु न।
अब यस्तो हो क्या हिन्दी फिल्ममा।
कसम मलाई बे गर्ने मन भयो, के भन मबाट डम भयो।
ए बिहे गर्ने मन भयो अरे कसलाई? अब फेरि कस्तो भेटेछ उस त्यस्तो टिकटकर
ए मैले त चन्दनसँगको चाहिँ देखाएको थिएँ।
होइन चन्दनसँग। अनि के गीतमा के यार कस्तो राम्रै रहेछौ फुलभन्दा भन्ने गीत गरेको लाग्थेँ।
सबै हेरेको छन्। आम्मामामामा
फरीमा आउँछ यार। तिमी चन्दन अब नेपालको टिकटक सेलिब्रिटी हो, अब सेलिब्रिटीको भिडियो त फरीमा खेल्न पर्न, अनि फरीमा आउँछ त के अन्त नि भने नौलो कुरो के भएर आशीको पनि हाँसिर अहिले दाँत झारिन्छु। अहिले लास्टमा गेस्टमा आएर अहिले फेरि दाइ यस्तो बेलामा यो गीत गाउनु भन्छ यार।
गाह्रो छ रुबेन भाइलाई हत्तेरिका।
अब एक हप्तापछि त बाउ भइन्छ।
रुबेन भाइ अनि रातभरि निन्द्रा त लाग्छ के?
हजुर फेरि अब अर्को प्रश्न आयो प्रभु।
यस्तो हुन्छ होला, यतापट्टि फर्किने फेरि
नै दाइ स्लिपिङ ट्याब्लेट खाएर सुत्छु दाइ।
यतापट्टि फर्किने फेरि।
अहिले चाहिँ होइन, मैले भन्न खोजेँ त्यो होइन, त्यतातिर होइन। अहिले चाहिँ यो एक हप्ता मजाले सुत्नुहोस् होइन, त्यसपछि सुत्नेवाला दिन आउँदैन तपाईँको। जे जति गर्नु छ यो एक हप्ता हो।
एउटा बुझ्न नसकेको कुरा सोधौँ रोबिन दाई,
दाइ भने फेरि अँ भन।
त्यो त चन्दन र आर्जुको भिडियो त अदाले हालेको, तपाईँले ब्लग गरेको, तर तपाईँ कसरी फर्किनु कसरी आयो?
नै
मार्ने भयो, मार्ने भयो, मार्ने भयो, मार्ने भयो।
नै
Jesus!
दिदीको छोरीकोमा, दिदीको छोरीकोमा
Jesus!
होइन।
Jesus!
आजै मर्दा पनि पागल नि लाइफमा गयो यार कसम।
बेलुका बेलुका त
शर्मिन्दा भयो यार म त। यो विपेले यही बेलामा बोल्दा पनि यस्ता कुरा इनबक्समा पनि भन्न सकिन्थ्यो नि बाउलाई।
होइन, अनि यस्तो अनि अब
लाजै मर्दा भयो। तिमी नबोल जाऊ त, पागल पोल खोलिदिए यार। अनि हेर्नै नआउने हामी तिनीहरूको भिडियो
होइन, अनि अब
भनेपछि फेक आइडी छुट्टै रहेछ।
आर्जुले हालेको
ए बुझेँ मैले बल्ल।
ए आइडी अर्को नि रहेछ।
तिनवटा हाके ढाँट्ने अमित।
ए
सुन्नु न रबिन दाई, अहिले लाइभमा त हामीलाई अब अनुहार छोप्नका लागि चस्मा लाउनु भयो।
हजुर
अहिले एकछिनमा भाउजूकोमा जाँदाखेरि चाहिँ यत्रो बोरा बोकेर जान ढुसी हान्दाखेरि नाक चिट्नु होला नि।
सबै तिमी यस्ता खतरनाक श्रीमती थोरै हुन्छन् हाम्रो। हाम्रो श्रीमती गाई जस्तो लक्षणको छन्
अँ त्यही भएर सुरालमै पिसाब पनि फेरेर देखियो।
देखियो।
सही हो।
लौ मार्यौ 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 मलाई मार्यौ। लौ मार्यौ मार्यौ मार्यौ।
कुन च्यानलले भोलि रेकर्ड गरेर भोलि
मलाई त क्या सुन्दै रबिन दाई, एक दिन लाग्दैछ कि तपाईँले कुन दिन एक सर्ट खानुहुन्छ होला भित्तामा टाँसेर गरेर लाइभबाटै।
कसले श्रीमतीले हानी त्योसम्म त पुगेन यार।
त्यो त कतिचोटि आइसक्यो नि, अस्ति नै चक्कु लिएर आएको होइन।
कसले ए यार अमित झुकेर ओइ त्यस्तो अरे ल बिचरा स्याउ काटेको थिए यार, एक्कासी चक्कु आएको यार, मान्छेले चक्कु लिएर श्रीमानलाई मार्न भन्दै पुरा कुन चाहिँ टाइटल हालिदिएको यार युट्युबमा यार।
खेल्ने फेरि त्यतिखेर मै हो कि फेरि म चाहिँ कट गरेर हिँडेछु।
म स्याउ काटेर बेला एक्कासी चक्कु बोकेर आएको पुरा लगे श्रीमतीले फलानाको श्रीमतीले फलाना मार्न भनेर पुरा युट्युबमा हालिदिरहेको कसले यार। ठ्याक्क त्यही बेला दिदी सासु अगाडि फेरि ठ्याप टिपे यार। जिन्दगी पनि के भयो यस्तो
यस रुबेन भाइको मनमा एकदमै ठुलो ठुलो लड्डु फुले होला है अहिले त।
होइन। अमित लड्डु
लड्डु फुलेको छैन?
फुट्यामा बाउ थोरै भन्थेँ नै
त्यही त लड्डु फुले होला भने।
लौ मार्यौ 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 मलाई मार्यौ।
छैन लड्डु दिमागको लड्डु सरी छैन त्यस्तो।
त्यो त खै हामीलाई के थाहा, तपाईँको फुट्या छ फुट्या छैन के थाहा हामीलाई।
ए हामी त्यहाँ त त्यस्तो नगर्नु यार अहिले।
लौ मार्यौ मार्यौ मार्यौ।
अहिले कुन चाहिँ रेकर्ड गरेर हाल्छ फेरि भोलि श्रीमतीले ठ्याक्क कमेन्ट फेरि तर्सेर फेरि मलाई फोन गरेर बोलाइहाल्छ यो के हो
विचार गर्नु छ, विचार गर्नु छ साथीहरू।
जिन्दगीमा मैले यति झुट डराउने मान्छे फर्स्ट टाइम देखेँ अब।
के रे।
अहिले भर्खरसम्म बुढीसँग तर्सिन्न यताउति भन्थ्यो, अहिले त स्पष्टीकरण दिन जाने ल बाहिर आजतिकै।
अँ
डर छ नि यार, एउटा पाउन खोज्दा अर्को गुमायो भने के हार्ने हो, राम्रो कुरा खोज्दा भएको पनि गुम्यो भने के हार्ने हो भने।
पुरै यो के यो माया हो भने जस्तै भयो त।
गाना त गायो बिपे बिना स्वादको।
लौ मार्यौ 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 मलाई।
हाम्रो माझमा हुनुहुन्छ विपना तामाङ कुमधुर स्वर्की धनी। अरूको सुमधुर उसको कुमधुर।
कुरा नगर्नु न, मेरो सोच यत्रो बोरा जत्रो जत्रो छ अनि।
ए पोरा होइन पागल टपरिया मुती जस्तो।
मरे म त हँसाएर छ्या।
ए यो पनि कसैको चिनो हेरेर बसिरह।
सुनालो होला यार। My God.
Selfie stick hello Ratna पार्कमा, रत्न पार्कमा चोप्पिर कडा हो रत्न पार्कमा हेलो।
Thank you दाइ, thank you. तर अचम्म अचम्म है, त्यो कम्प्युटरमा कुनै चिज हामी हार्ड डिस्कबाट डिलिट गरेर पठाउँछौँ नि होइन, त्यो त मेटिन्छ नि, त्यस्तै उहाँले किन मेट्न नसके होला? त्यो के न के को झझल्को किन लिएर होला?
यति बेला इरेजर हराएको मेरो दिमागको।
लौ मार्यौ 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 मलाई मार्यौ।
त्यो हो कि बुहारीको पुल्यु खाना बाँकी हो?
श्रीमतीले भनेको मान्न पर्ने लास्टमा जिन्दगी जानु त श्रीमतीसँग होला के बा।
खै यो तालले त जाला जस्तो लागेन।
अब एक हप्तापछि बच्चा खेलाउने बस्ने। अब
अँ सुनेको थिएँ हिजो मैले एक हप्तापछि हुँदैछ भनेर।
के ठुङ्गो मलाई टाउका हक्दो कसले हो यो?
ए यार टाउका हकतिर ओइ ए
सुन्नु है रबिन दाई, टाउकोमा हग्यो भने त अलक्षिण लाग्छ अरे, बुझ्नु नि फेरि।
अलक्षिण होइन पागल, जुत्ता गिफ्ट पाउँदाखेरि अलक्षिण हुन्छ भन्नु अमितले त्यस्तै रहेछ यार।
लौ मार्यौ मार्यौ।
कसैले जुत्ता गिफ्ट दियो भने ऊ हुन्छ भन्नु अमितजीले हो रहेछ यार।
ओइ साथीहरू, let's go, let's go, let's go. हो रहेछ,
लोदर लाग्छ भन्नु त हो रहेछ अमितजी यार।
लाग्यो अहिले।
देख्नु भएन आँखाको सामने त। हो जाम क्या अब
ल है त, ल निस्क्यौँ है त, ल thank you so much है त, thank you.
ल
विवेक खेल्छ पनि